२०७१ भदौ ९ गते संसदको वातावरण संरक्षण समितिबाट प्लाष्टिक झोलामाथि प्रतिबन्ध लगाउने निर्देशन दिएको थियो। प्लाष्टिक झोला नियमन तथा प्रतिबन्ध निर्देशिका २०७१ को कार्यान्वयनका लागि सरकारले अनुगमन पनि गर्यो। तर २०७२ चैत्र १२ मा गएको भूकम्प पश्चात यसको कार्यान्वयन शून्य भयो। भूकम्पपछि प्लाष्टिकको झोलामा माग र खपत झनै बढ्यो। निर्देशिका अनुसार उपत्यकामा ३० माइक्रोन र उपत्यका बाहिर ४० माइक्रोनमा प्लाष्टिक उत्पादन गर्ने उल्लेख छ। फरक मापदण्ड भएका कारण अनुगमनमा नै प्रभावकारिता ल्याउन नसकेको वातावरण विभागको अनुभव छ। यसको निरन्तरता र प्लाष्टिक झोलाको व्यवस्थापनका लागि अहिले सरकारले पहिलाको नीतिमा केही फेरबदल गरेको छ। अहिले देशभर नै उत्पादन हुने प्लास्टिकका झोला ३० माइक्रोन हुनुपर्ने व्यवस्था छ। असार २२ मा सरकार, स्थानीय निकाय र उद्योगीहरूबीच यस विषयमा सम्झौता भएको हो। भदौ १बाट ३० भन्दा कम माइक्रोनको प्लाष्टिक झोला उत्पादन वा बिक्री वितरण गरेको पाइएमा कारवाही हुने बताउँछन् वातावरण विभागका महानिर्देशक दुर्गा प्रसाद दवाडी।
जबसम्म उत्पादनकर्ताले उत्पादन गरिरहन्छ भने उपयोगकर्ताले उपयोग गर्न छोड्दैन। स्थानीय निकाय र प्लाष्टिक झोला उत्पादनकर्ताहरूको सङ्गठनका व्यक्तिहरू, उत्पादक व्यवसायीहरूलाई बोलाएर चाहिँ हामीले चाहिँ एउटा बैठक बस्यौँ। समझदारी के गर्यौँ भन्दाखेरि उद्योगीले पनि 30 माइक्रोनभन्दा पातलो झोला उत्पादनै नगर्ने। भदौ 1 गतेदेखि हामीले पहिलो हामी चाहिँ पसलमा हामी जाँदैनौँ, पहिला हामी उद्योगमा जान्छौँ। उद्योगमा भेटियो भने उनीहरूले आफैले कमिटमेन्ट गरेको आफै भेटियो भने उनीहरूलाई हामी कारवाही गर्छौँ। अनि दोस्रो स्टेप हामी पसलमा जान्छौँ, तेस्रो स्टेप मात्रै उपभोक्ताहरूमा जान्छौँ हामी।
यता उद्योगीहरू प्लाष्टिक वा प्लाष्टिकको झोला आफै प्रदूषण नभएको दावी गर्छन्। सरकारले तोकेको मापदण्ड अनुरूप ३० माइक्रोनको प्लाष्टिक झोला उत्पादन गर्ने र यदि कसैले यो नियमको पालना नगरेमा आफूहरूले नै कारवाही गर्न सरकारलाई सहयोग गर्ने प्रतिबद्धता जनाउँछन् नेपाल प्लाष्टिक उत्पादक संघका अध्यक्ष शरद शर्मा।
प्लाष्टिकको झोला समस्या होइन, यसको व्यवस्थापन चाहिँ समस्या हो, व्यवस्थापन गर्न नसकेको हो। 30 माइक्रोनमा हामी चाहिँ प्रयोग गर्न तयार छौँ, हामीले सरकारलाई साथ दिएका छौँ। हामी 30 माइक्रोनभन्दा कमको कुनै पनि उद्योगले चाहिँ झोला उत्पादन गर्छ भने सरकारले त्यसमा कारवाही गरेमा हामी पनि सँगसँगै उनीहरूलाई कारवाही गराउन हामी सहयोग गर्छौँ। र कुनै पनि उद्योगीहरूले 30 माइक्रोनभन्दा कम माइक्रोनको पातलो झोला उद्योग उत्पादन गर्न पाउँदैन। अहिले सरकारले चाहिँ हालै चाहिँ नेपाल स्वच्छ वातावरण महाअभियान भनेर निकालेको छ, त्यसको कार्ययोजना अस्ति जुन ५बाट निकालेको छ, त्यसमा चाहिँ हामी सँगै सल्लाह गरेर सरकारले निकालेको हो। त्यसमा चाहिँ पूर्ण हामी सहयोग गर्न उद्योगहरूको तर्फबाट म यहाँहरूलाई प्रतिबद्धता दिन चाहन्छु। यदि कसैले कारवाही गरेको छ भने त्यसमा कारवाही गरोस्, कारवाही गर्नुपर्छ भनेर पनि हामी सरकारलाई भन्दछौँ।
पछिल्लो समय प्लास्टिकको झोला खपत बढ्दै गएको छ। ३० माइक्रोनमा नै उत्पादन गरिरहेको र प्लास्टिकको झोला फुड ग्रेड प्रमाणित भएर आएको बताउँछन् श्री प्लाष्टिक उद्योगका सञ्चालक प्रबोध घिमिरे।
जबरजस्ती फ्याक्ट्रीवालाले युज गराउने पनि होइन, कसैले कन्सेप्ट गरेर युज गर्दैन भन्ने कुरो त्यो आफ्नो उसमा हो। र अहिले चाहिँ वास्तवमा अहिले चाहिँ जुन चाहिँ भनौँ न अहिले एक महिना यता चाहिँ सायद चाहिँ राम्रै खपत बजारमा राम्रै नै गएको छ जस्तो सबैले चाहिँ अब 30 माइक्रो नै बनाउने प्रतिबद्धता र सरकारले पनि त्यही गरेको भएर सायद राम्रै होला बजार भन्ने। र वातावरण मैत्री नै हो प्लाष्टिक, खासै ऊ होइन, किन प्रत्येक चिज खाद्यान्नहरू चाहिँ प्याक गर्नुपर्ने चिजहरू हुन्छ, त्यसले गर्दा यसलाई चाहिँ त्यति हुँदैन। र हामीले यो र मेटेरियल मगाउँदा नि प्रायः सबै नै चाहिँ हाम्रो चाहिँ झोला बनाउने सबै फुड ग्रेडै भनेर प्रमाणित भएर आएको हुन्छ।
वातावरणीय दृष्टिकोणमा प्लाष्टिक हानिकारक छ। सरकारले ऐन नियम बनाए पनि प्रभावकारी छैन। त्यसैले आम सर्वसाधारणले नै प्लास्टिकको कम प्रयोग गर्ने र प्रयोगमा आएका प्लाष्टिक पनि सही व्यवस्थापन गर्नुपर्ने सुझाव दिन्छन् वातावरणविद भूषण तुलाधर।
त्यो नकुहिने भएको हुनाले जस्ता तस्तै रहन्छ, त्यसले जमिनमा असर पर्छ, सबैलाई थाहा भएको कुरा हो। दोस्रो, हामी कहाँ फोहोर जलाउने काम धेरै गर्छ र फोहोर जलाउँदाखेरि त्यहाँको विषाक्त तपाईँको चाहिँ रसायनहरू निस्किन्छ र जलाउने क्रममा पनि नयाँ रसायनहरू बन्छन् जो चाहिँ भनौँ न निकै नै हानिकारक हुन्छ र कुनै कुनै कार्सिनोजेनिक पनि हुन्छ अथवा क्यान्सर हुन सक्ने खालका। यो दोस्रो भयो। र तेस्रो भनेको प्लास्टिकको झोलाहरू त्यतिकै सडकमा फाल्दाखेरि त्यसले नालाहरू जाम गरेर बाढी आउन सक्ने अथवा बाढी के अरे तपाईँको चाहिँ यो बर्खाको समयमा विशेष गरिकन त्यो ड्रेनेज राम्रो नहुने भएकोले अर्को समस्या आउँछ। एउटा त मसिनो झोला ब्यान गर्ने भन्यो, ठिकै छ हैन, त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउँ। र अर्को भनेको प्लास्टिक र अन्य पुनःप्रयोगीय वस्तु पनि स्रोतमै छुट्याउने नियम त छ नि, फोहोर मैला व्यवस्थापन ऐनले नै भनेको छ गर्नै पर्छ भनेर, त्यो पनि गरौँ।
नेपाल प्लास्टिक उत्पादक संघका अनुसार 100 भन्दा बढी प्लास्टिक उद्योगहरू सञ्चालनमा छ, जसको सरकारबाट कुनै पनि अनुगमन छैन। सरकारले तोके बमोजिम मापदण्ड मापनका लागि, तर उद्योगीहरू मापदण्डभित्रै रहेर उत्पादन गरिरहेको दावी गर्छन्। यो दावी व्यवहारमा छ कि छैन त्यो भने भदौ 1 गतेबाट देखिनेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर निम्लिकी शेर्पा, काठमाडौँ।